हेलो साथीहरू, नमस्ते। यो साल पनि मैले चाहिँ नि कठौरी भेटेको छु र यो साल चाहिँ अलिकति सजिलो ठाउँमा भेटेको छु। यहीँ देखेको। आज गोठालो थिएँ, त्यही भएर मैले गोठ गर्ने क्रममा चाहिँ यहाँ देखेको छु। कठेउरी चाहिँ बाक्लो छ र मह पनि प्रशस्तै गरेको छ, देख्न सक्नुहुन्छ। यस्तो यो बाँसकोमा चाहिँ कठेउरीले चाहिँ मह गरेको रहेछ। र यिनीहरूको जुन पहिले पनि देखाएको थिएँ मैले, यो कठेउरीको चाहिँ नि ठ्याक्कै रानी चाहिँ मौरीकै जस्तो हुन्छ, मेलिफेरा मौरीको जस्तो हुन्छ। र अहिले यो मेरो विचारमा यो समयमा चाहिँ उल छुट्ने पनि हो, उल छुट्ने पनि कोसिस गरिरहेको होला। यो एकदमै सजिलो ठाउँमा, तर यो दुईटा उसले चाहिँ रहेछ, यसले चाहिँ भोलि मह काट्ने बेलामा यसले चाहिँ गर्छ। यो चाहिँ पुरै काटिदिनुपर्छ। यो चाहिँ पुरै सिल गरेको मह हो। अहिले यो साल चाहिँ जो सबै एक्टिभ भएको छ मौरीहरू चाहिँ नि अलिकति मह चाहिँ गरिरहेछ। यस्तो काटिदिनुपर्छ। ल, यति काटेँ। अब चाहिँ यिनीहरूले पनि टोक्न चाहिँ टोक्छ, तर त्यति साह्रो चाहिँ दुख्दैन, टोक्ने चाहिँ टोक्छ यिनीहरूले। र यो उठाएर पनि देखाउँछु तपाईँहरूलाई। यो यसको जुन भाले मौरी चाहिँ सेम मौरीकै जस्तो हुन्छ। आमामामा, कस्तो मजाले बच्चा गरेको रहेछ। यो मेरो विचारमा नयाँ नयाँ आएको रहेछ। एकदमै यो माथि आएको चाहिँ पुरै मह हो र तलको तलको चाहिँ नि बच्चा हो। यो यसमा चाहिँ यो साल चाहिँ यसले चाहिँ नि रानी चाहिँ बुनेको रहेनछ, नत्र भए चाहिँ नि यो यतिको समयमा चाहिँ यो समयमा चाहिँ यिनीहरूले चाहिँ मैले प्रायः जसो भेट्दाखेरि चाहिँ उनीहरूको पनि आफ्नो यो बाँसको बाटो अलिक लामै रहेछ, अनि छोटो जस्तो भएर यहाँ भाले मौरी यिनीहरूको पनि छ। यति लामो बाँस रहेछ, काट्नुपर्ने रहेछ, मैले काटिनँ। अहिले यसले चाहिँ बिगार्छ जस्तो लागेको छ, म त छोटो जस्तो बाँस लगाएर। ए अब यिनीहरू चाहिँ यता चाहिँ आएको छ यिनीहरूको। अब यसलाई यसको रानी चाहिँ कहाँ छ भने तपाईँहरूलाई म देखाउँछु। सेम ऊ जस्तै हुन्छ, मेलिफेराको जस्तै हुन्छ सेम। यो चाहिँ भर्खर भर्खर आएको रहेछ। यो नयाँ नयाँ चाको छ। यो बाँस चाहिँ कति लामो रहेछ क्या। खासमा चाहिँ यो बाँस चाहिँ यति लामो चाहिँ मैले सोचेको थिएन। यसले मैले मिलाउनै सकिरहेको छैन। अब चाहिँ मिल्यो, अब चाहिँ मजाले देखिन्छ। र यसको चाहिँ हाम्रोतिर चाहिँ के के छ भने यसको फाइदा चाहिँ, यसको महको फाइदा चाहिँ के के छ भने साथीहरू, हाम्रोतिर चाहिँ नि यसले त्यो सर्पले टोकेको बेला पनि यसले लाउँदा पनि हुन्छ भन्छ, खै त्यो चाहिँ हो कि होइन। यी यहाँ रहेछ यसको रानी, यो तपाईँहरूको यो छुट्टै बसिरहेको रहेछ, सेम मेलिफेराको, तर अलिकति सानो चाहिँ हुन्छ। मेलिफेराको जस्तै हुन्छ, यहाँ देख्नु सक्नुहुन्छ। यो चाहिँ अहिले एकदमै राम्रो रानी रहेछ। यो धेरै भएको रहेनछ। यो यहाँ बसेको चाहिँ नि यो उनीहरूको नत्र भए चाहिँ पुरानो चाहिँ अलिकति के हुन्छ भने पुरानो बसेको भए चाहिँ उनीहरूको चाका चाहिँ पुरानो पुरानो देखिन्छ। ल यता गएको छ। यो चाहिँ एकदमै नयाँ बसेको चाहिँ यसको चाहिँ यो रानी है, यो चाहिँ रानी हो।
र यसको भाले पनि सेम मौरीकै जस्तो हुन्छ। यो चाहिँ नि साइज पनि मौरीकै जस्तो बनाउँछ यसकोले चाहिँ नि। साइज चाहिँ भालेको चाहिँ उस्तै उस्तै हुँदो रहेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ भाले मौरी पनि यहाँ सेम भाले मौरीकै जस्तो देखिन्छ। यहाँ देख्न सक्नुहुन्छ थुप्रो छ भाले मौरी चाहिँ नि, तर भित्र छोपिहाल्छ, यस्तो हुँदो रहेछ। ल यो चाहिँ चाको चाहिँ ठुलो छ, तर मह चाहिँ नि जुन माथि माथि मात्र बनाएको छ। यो मह कठ्याउरीको चाहिँ जहिलेस्तै हुन्छ, माथि मात्र बनाउँछ। यो कठौरी होस् कि मौरीको प्रजातिको जुनसुकै माथि मात्र मह हुन्छ। यो चाहिँ एकदमै मह चाहिँ यता यता चाहिँ पोलान चाहिँ एकदम मह चाहिँ भरि बनाएको रहेछ। र यसलाई चाहिँ आज म निकालेर लाँदैछु। अब यो चाहिँ खाना पनि सक्दिनँ, यसको बच्चाहरू चाहिँ नि रहेछ टनक्कै रहेछ, आमामामा भन् छैन पनि। यसको चाहिँ एकदमै औषधि हुन्छ भन्छ। यसको मह चाहिँ म राख्नेछु र यसको अरू पोलनहरू चाहिँ म खाइदिनेछु र बच्चा चाहिँ म दिनेछु। र म एक्लै छु, क्यामराम्यान पनि छैन। यहाँ जङ्गलमा हो, गोठालो आउने क्रममा चाहिँ मैले भेटेको। र आदि चाहिँ उता गइसक्यो, यहाँ आदि चाहिँ यहीँ रुकिरहेछ। अब चाहिँ यिनीहरूलाई चाहिँ नि अब उनीहरूको मह चाहिँ खान सुरु गर्यो। अब चाहिँ मैले टकटक्याएर लानेछु यसको चाहिँ। ल हस् त यति नै। अब